नभन्दा भन्दा मेरो मित्र पनि आइपुगेको छ दोकानमा। मित्रको एउटा स्लिप चाहिँ यहाँ।
एउटा म्याङ्गो, एउटा यस्तो छ होला।
नमस्कार बाजे, आरामै हुनुहुन्छ? खोइ रेडियो आज? रेडियो खोइ रेडियो?
ए उतै राख्यो,
ए फ्रेस फ्रेस बिस्कुटहरू चाहिएमा चाहिँ सम्पर्क गर्नुलाई मलाई एकदम के भन्छ राम्रो रेटमा म तपाईँहरूलाई है बिस्कुट सप्लाई हुन्छ। दोकान आउनुभयो बाजे?
दोकान राख्यो।
हेट गर्मीमा नहिँड्नु धेरै बुढो मान्छे, गरम।
तेरिका हात कहाँ गयो त्यो?
यो हात अलिकति लागेर नि बाजे।
लाग्यो, एक अलिकति लाग्यो।
अँ बा सानो एउटा हातले लुगा धोएको ओभर फोहोर भयो, लुगा धोएको कि सेतो भेस्ट दुई तिनवटा थियो, त्यो चाहिँ बहिनीले धो।
आज राम्रो पारेको छ त।
हजुर भएको छ नि बाजे, गाह्रो।
त्यही त,
ल यस्तै छ है लक्ष्मी पूजामा एकदम सुनसान छ हाम्रो गाउँ चाहिँ, सुनसान छ हाम्रो गाउँ, ओभर सुनसान छ। BMW हाम्रो यहाँ छ है। कतै फ्यामिली टुर सुर जाने भए पनि हामीलाई प्लिज कन्ट्याक्ट गर्न सक्नुहुन्छ तपाईँहरू, एकदम सुपथ मूल्यमा होइन मित्र? के छ पछाडि सिट लगाइहाल्ने हो, नभए गुन्द्री बिछाएर भए पनि भइहाल्छ। BMW
खानु पर्दैन न अब।
होइन होइन तपाईँ खानु ल, बाई बाई बडा। ल ल ल दिउ दिउ खानु पो बोलाउनुहुन्छ त मलाई त। लक्ष्मी पूजा भन्छ, केही छैन हलचल टोलमा, यस्तो गिरी छैन, घाम त्यस्तै लागिरहेछ, चप्पट घाम। मित्र जाउँ पौडी खेल्न, सर्दो खोला
कहाँ हातले काम गर्छ
गर्दैन।
अनि
बहिनीलाई तिनवटा भेस्ट धोउनु पर्ने छ फकायो अरे, सेतो भेस्ट चाहिँ कस्तो पहेँलो लागेको छ सहरको भेस्टमा यार, थ्याट त्यतिको नयाँ भेस्टमा के भयो भने यार, दिदीले पर्फ्युम हान्दैछ छ क्या। ल अहिले म यसरी नै सानो सानो जोड्नेछु है, आज दिनभरिको कुराहरू देखाउँछु। दोस्त दाइ भाइको भ्लगमा welcome तपाईँलाई पनि। यसै त गर्छ त खाजा खानु रोमी दाइकोमा है, त्यही हो ट्याकन टुकुन गरेर हेलो भनिदिनु न मेरो भ्लगमा, यसै त गर्छ त। बेली पनि छ फेरि यहाँ। ल शुभ बिहानी। आज एका बिहानी चाहिँ मित्रसँग आज स्नोकरबाट सुरु गरेको छु भ्लग है। अनि म भ्लगहरू झारि नै रहेको छु। भ्लग झार्नुभन्दा अगाडि चाहिँ मित्रलाई यहाँ झार्नु पऱ्यो सुरुमा। आज यसले खोजेकै छ क्या, भइहाल्छ मित्र। ल ल आज हुन्छ है, यहाँ घमासान हुन्छ। नानी लाइटर प्लिज, धुप बालेर खेल्छु आज म यहाँ, ओके। ल एभ्रीबडी नमस्कार सबैलाई, शुभ बिहानी भन्न चाहन्छु। भ्लग सुरु भइसकेको छ आजको दिन। भाउजू आज अब खेल्दैछु ल, धेरै धेरै पछि खेल्दैछु है। भाउजूलाई पनि नमस्कार। ल अब यहाँ काम भइहाल्छ। यहाँ यसले मलाई सुत्नु दिएन, यहाँ स्नुकर खेल्ने खेल्ने भनेर आज यसले मलाई ओछ्यानबाट उठाएर ल्याएको छ कि, हाऱ्यो भने आज फोन पनि फोडाइदिन्छु म। ओइ बाई बाबु नरिसाउनु नि भरे 40ले हार्दाखेरि फेरि। कहाँ गर्नु भएको भाउजू?
अरे छिनी छिरे यस्तो लाग्यो त।
यस्तो वास्तविकमा भन्नुपर्दाखेरि विडम्बना के छ भने नि, गर्मीको मौसममा पनि बेला पनि आज हामी आइपुगेको छौँ होइन। हामी चाहिँ आज कहाँ छौँ भन्दाखेरि हरका काकाको एरियामा है। मुख्य मेरो भनाइ चाहिँ के हो भने, तर घाममा शीतलमा आइज भन्नु हौ, यता छु हौ। सबैलाई नमस्ते है। अनि म चाहिँ आजको दिनमा चाहिँ के हो भन्दाखेरि, कस्तो भन्दाखेरि चाहिँ एक्कासी बिहान स्नोकरदेखि चाहिँ यहाँ आउँदाखेरि चाहिँ क्यामेरा खोल्दाखेरि तपाईँहरूले के भइदियो भन्ने लागिरहेको होला होइन। तर अब यो देखेरै थाहा भइसक्यो होला म चाहिँ कहाँ छु भन्ने कुरो। अनि खास गरी चाहिँ अब यसो आफ्नै काम विशेषताले गर्दाखेरि बाहिर निस्केको मान्छे यो टाइप्सले यहाँ आइपुग्थेँ क्या फेरि म। अनि अहिले चाहिँ राइट now चाहिँ हामी कहाँ छौँ अलिकति देखाइदिनु होला क्यामेराम्यान, हल्का 360 हानिदिनु होला है। यो कहाँ हो तपाईँहरूलाई थाहै छ होइन। फलो मी। आज हरेक कुरा हरेक एकदम हिलो पनि छ यहाँ, अलिकति यहाँनिर मेन्टेन गर्नुपर्ने छ हिलो, मान्छे लड्नु पनि सक्छ फेरि यहाँ होइन, बच्चाहरू लड्नु सक्छ, अलिकति त्यसलाई ध्यान दिनुपर्ने हुन्छ है त्यो कुरालाई, गाह्रो होला। यहाँ कन्स्ट्रक्सन भइ नै रहेको रहेछ। अहिले चाहिँ हामी यताबाट एन्टीलाई पर होला हौ, यता गर न हौ, यता यहाँ बसौँ। यसो पोस्ट पनि दिइहालेको भिडियोमै। ल यो चाडबाड पछि चाहिँ आफूले आफूलाई एक प्रकारको प्राकृतिकसँग जोडिनुको निम्ति चाहिँ यहाँ आएको भन्दा चाहिँ गफ हुन्छ, किनकि आफ्नै काम व्यस्तताले चाहिँ म बजार निक्लेको थिएँ, तर यहाँ आइपुग्दाखेरि चाहिँ मलाई एकदम यो प्राकृतिकसँग चाहिँ मलाई घुलमिल हुनु मनपर्ने मान्छे फेरि म लगायत यहाँ सम्पूर्ण जो जति पनि उपस्थित हुनुहुन्छ सबैलाई चाहिँ प्राकृतिक भन्ने कुरा साह्रै नै मन परेको असाध्यै है। त्यही भएर यहाँनिर यहाँको भिड देख्न सक्नुहुन्छ, यसो भिड देखाइदिनुहोस्। 20 रुपियाँ है एकजनाको, 20 रुपियाँको दरले भिड, फेरि भिड त्यस्तो पो छ है फेरि 20 रुपियाँ है। है हामीले पनि फेरि काटेका छौँ है, त्यत्तिकै डुलाएको छैनौँ। 20 रुपियाँ प्रति व्यक्ति, 20 रुपिज, 20 रुपियाँ है। अनि अब तपाईँ यहाँको नजारा देखाउँ भने पनि अब तपाईँहरूले धेरै मान्छेको च्यानलहरू भयो या त भ्लगहरू हरेक सोसियल मिडियामा तपाईँहरूले देखि नै सक्नुभएको छ। मैले पनि देखाउने नै त्यही त हो, तर अलिकति म चाहिँ एक्स्ट्रा चाहिँ हल्का मेरो चाहिँ त्यस्तै हुन्छ। अब यताको यहाँको भ्यूहरू देखाउने छ तपाईँहरूलाई म अवश्य पनि। र अब भने चाहिँ हामी जानेछौँ एक कप चिया अनि हल्का ब्रेड विथ अमलेट खानको लागि है। त्यतिन्जेलसम्मको लागि माया छ, सी you there है। मेरो डेक होइन त, मेरो डेक होइन तैँले, मेरो डेक खोजिस्।
कताबाट हौ? कताबाट हौ?
बाटो बाटो हिँड्दा हिँड्दै आज प्राकृतिकसँग चाहिँ घुलमिल गर्नको निम्ति
धेरै पछि पो भेट भयो त।
यस्तै पो छौँ हामी त।
दबाई खानु हुँदैछ नि?
दबाईले पैसा छैन, दबाई खाएको छैन, रोगको दबाई खानु पर्ने त पैसा छैन नि।
सायरी सुनिदिउँ न त एउटा।
सायरी चलेछ बतास सुस्तरी सुस्तरी सुस्तरी,
कति सुस्तरी।
यति नै यति नै।
यस्तो पनि हुन्छ है। 12 बजे बेलुका गेम खेलेर बसेको यस्तो हुन्छ। यो पनि भ्लगमा जोड्छु। यो मेरो बहिनीको दुईवटा छ, यसको नाम चाहिँ कोरा हो, अर्को चाहिँ यिन छ। अनि मेरो रुमको हालत यस्तो छ है, त्यो पनि देखाइदिएको तपाईँहरूलाई हल्का। ए खास चाहिँ यसलाई देखाएको, सुतिरहेछ मस्त।
गफ भनेपछि चाहिँ यस्तो छ है। बाजा के भयो अरे?
सुशीला कार्की।
सुशीला कार्की को चाहिँ? कुखुरा
ऊ पोथी सुशीला कार्की, ऊ जेनजीहरूले आउँदैछ पछाडि। हाम्रो माग पुरा गरिदेऊ भन्दैछौ चल्लाहरूले।
रुसी।
हेलो गाइज, हामी चाहिँ एयरपोर्टमा छौँ, विराटनगरको एयरपोर्ट। आज चाहिँ हाम्रो मामा जाँदै हुनुहुन्छ जापान। बिला लागिसक्यो है। यही हो विराटनगरको एयरपोर्ट।
जापान चाहिँ होइन, आज काठमाडौँ जाँदै हुन्छ, अब त्यहाँदेखि चाहिँ जापान।
फोनको ओनर चाहिँ यहाँ हुनुहुन्छ, बेसमेन्टलाई छोड्न सक्नुभएको छैन।
भाइलाई छोडेर आएपछि चाहिँ यसरी घुमघाम हुँदैछ हाम्रो। ढुन्डु ढुन्डु जम जम मुनि इटरी है इटरी इटरी।
हेलो इचरी, निना is here. हामी चाहिँ घुम्दैछौँ। बडीले केएफसी खाम कि खाम भनेर मात्र आएको, म खानु मन थिएन मलाई। ल अहिले केएफसी खाएको देखाउँछु तपाईँलाई है। अहिले चाहिँ हामी यिनीहरू दिदीबहिनी के भएको, ओए ढुन्डु ढुन्डु ओए, अहिले बडी हुनुहुन्छ, बडी यता दा है। यहाँ अहिले चट्ट केएफसीमा है, केएफसी कुखुराको मासु तारेको खान आएको बाहिर भाइ आउँछ मलाई पकाएको। अब तपाईँलाई चाहिँ ट्रेनिङ दिनुपर्ने हुन्छ इलेभेटरमा। अब यता चाहिँ दिदी हुनुहुन्छ, यता चाहिँ बहिनी हुनुहुन्छ, दिदी बहिनी। यता चाहिँ फाइनल्ली इन्तजार गरेपछिको है। ल फ्रेन्च फ्राई चाहिँ गुड रहेछ है। मिठो। बर्गर सड्काएपछि back to the home. Pepe pizza म आएको थिएँ ब्रदर है, आएको थिएँ म Pepe pizza. We are here. हामी चाहिँ अहिले भाटभटेनीको ग्राउन्ड फ्लोरमा छौँ। सो we are having मेरो बडीहरूसँग है। अनि यस समयमा चाहिँ बडी कस्तो भयो केएफसी? गुड। बडी कस्तो भयो?